हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ हाम्रो च्यानलमा है। आज पनि यसो काममा निस्कियो है। बिहान काममा निस्किनु भनेको फेरि यता आज हाम्रो चाहिँ गुगल एडसेन्सको चाहिँ मेरो एड रोक्यो भनेर मेल आइरहेको थियो कि। अनि मैले सोचेँ मेरो युट्युबको एडहरूको चाहिँ यो रोक्यो होला भनेर म चाहिँ फेरि ब्याङ्क धाउन गएँ। म लगभग लगभग काम नगरेको 3 दिन भयो है साथीहरू। अस्ति पनि गरेन, हाम्रो शुक्रबार पनि गरेन काम, त्यसपछि शनिबार पनि गरेन, आइतबार पनि गरेन, आज पनि त्यस्तै भन्यो साथीहरू है। आज चाहिँ 12 बजीतिर गरियो गर्न चाहिँ। अनि ब्याङ्क गएँ। ब्याङ्क गइसकेपछि हाम्रो के भयो भन्दाखेरि यो कुमारी क्लबको ब्याङ्कमा गएको, उहाँहरूले चाहिँ यो मेरो मिलाउनै सक्नु भएन कि है। अनि मिलाउन नसकेपछि हामी यहाँ कुलेश्वरमा पुग्यौँ यतिखेर है। तपाईँको कार्ड जहाँ बनाएको त्यहीँ जानु भएन। अनि फेरि कुलेश्वर गएँ। कुलेश्वर गइसकेपछि उहाँ गएर यसो हेरेको त आफै भइरहेको। अनि जब म काममा निस्किएँ 2-3 बजी निस्किएर चाहिँ मेरो चाहिँ यसो हेर्नु पऱ्यो, एआईलाई सोध्नु पऱ्यो, एआईबाट मिलाउनु पऱ्यो भनेर यसो एआईलाई सोधेको त मेरो त यो गुगल एडसेन्सको पो पैसा रोकिरहेको रहेछ हेर्नु न। मैले चाहिँ युट्युबको होला भनेर सोचेको है। लास्टमा त मेरो 3 दिन त यत्तिकै खेर गयो नि होइन। त्यत्रो 3 दिनमा कति कमाउँथ्यो है जाब 20,000को लागि हेर्नु न। जाब त नभनौँ, एकदम मिहिनेत गरेर कमायो, दुःख गरेर कमायो है, एकदम भनौँ न खटेरै कमाएको नि। युट्युबमा नि एकदम गाह्रो छ साथीहरू, समस्या छ एकदम। जति काम गरे पनि पैसा आउँदैन। बल्ल बल्ल 6 महिनाबाट आएको पैसा यो 20,000 पनि है आएको छैन, आउन आँटेको छ, आइसकेको छैन। अनि त्यसपछि चाहिँ हामी काममा निस्किनु पऱ्यो भनेर काममा निस्किनु लागेको। अनि आज यो पठाउ यसो बजाएको थियो, पठाउ एक टिप हानौँ भनेको त 3 किलोमिटरको 260को कति देखाएर रहेछ। अनि म चाहिँ मन परेन है साथीहरू, यो मैले अघि पनि राखिदिइसक्यो। 260 के हो यो भनेर जस्तो लाग्यो। अनि 25%कै कति काट्छ क्या अरे। अनि मैले गएन, आज फर्स्ट टाइम हानौँ कि जस्तो चाहिँ सोचेको थिएँ। अनि सबै साथीहरूलाई धन्यवाद है। फुल भ्लग चाहिँ हाम्रो भोलि बिहान 8 बजी आउँछ है फेसबुक र मैले अहिले चाहिँ युट्युबमा मात्र हालिदिइरहेको छु। अब भोलि पर्सि 10,000 फलोवर्स भएपछि पैसा आउनु थालेपछि त्यसमा नै हालौँ नि होइन, मोनिटाइज होस् न पहिला। दुःख छ साथीहरू, एकदम गाह्रो छ। 1 मिलियन भ्युजको जाब 2000 नेपाली आउँदो रहेछ यो के भन्छ हाम्रो फेसबुकमा है, एकदम गाह्रो छ। फेसबुकमा चाहिँ गाह्रो रहेछ, पैसा नकमाउनु रहेछ। सबभन्दा राम्रो चाहिँ हाम्रो युट्युबले दिने, अनि त्यसपछि टिकटकले दिन्छ क्यारे पैसा है। अनि सबै कामहरू बिग्रियो भनौँ न आज है। ब्याङ्कको काम पनि आफै अटोमेटिकै त्यो भएन, छोडिदिएँ मैले, त्यो काम पनि छोडिदिएँ। अनि 12 बजी काममा निस्क्यो, त्यो पनि सुरुमै घाटा थियो, घाटा भयो भने जाऊँ न भनेर गएको। ए घरि यता रोकिदियो भन्छ, घरि उता रोकिदियो भन्छ, एकदम गाह्रो छ क्या साथीहरू। अनि लगभग लगभग 3,000 कमाइयो, 3,000 कमाएर पनि के गर्नु साथीहरू हेर्नु न, किस्ता हाल्नु पऱ्यो, महिनाको 50,000 हाल्नुपर्छ होइन, छुट्टै घर खर्च चलाउनुपर्छ, गाह्रो छ। 3,000 कमाएर हुँदैन के साथीहरू। यो अब 2 महिना कहिले सिद्धेला सिद्धेला भएर यस्तो टेन्सन भइरहेछ। सबैभन्दा टेन्सन भनेको मलाई यो असार होइन जेठ साउनमा हो है। तपाईँहरू पनि आउनु मन छ भने अहिले आउँदा पनि हुन्छ, किनकि 1-2 लाख 3 लाखसम्मै घटेको छ गाडीको मूल्यहरू होइन। सस्तो पाइरहेछ, त्यही भएर आउनुहोस् भनेको। कमाइको हिसाबले आउने भए चाहिँ अहिले आउने समय होइन, साउनको अन्तिमतिर आउनु, अनि त्यसपछि चाहिँ कमाइ हुन्छ है। मेरो अनुभवमा, मैले गरेको 4-5 वर्षको अनुभवमा चाहिँ त्यस्तो छ साथीहरू। अनि 1200को तेल खायो है। किन 1200को तेल खायो भन्दा आज फेरि बहिनीको यहाँ उहाँको नागरिकता यो के अरे हाम्रो नबिल ब्याङ्कमा चाहिँ एउटा आइडी खोल्ने भन्नुभएको थियो कि, यो खाता खोल्नलाई चाहिँ हामी गएको थियौँ। उहाँको त फेरि यो पनि बिग्रिएको रहेछ कि यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र किन चाहियो भनेर कि दुःख मात्र होइन, नागरिकता भयो हुँदैन र भने। अनि उहाँको लागि भनेर फेरि हामी रङ्गशाला गयौँ है। अनि मैले त बिर्सेछु कि यत्रो 3,000को मात्रै किन 1200को तेल खायो भने मेरो चाहिँ दिमाग खराब भइरहेको थियो। फेरि टक्कै याद आयो, ओहो हामी त आज त बिहान त कता कता गएको थियौँ भनेर है। अनि पछि त ल ठिकै छ भने अब है साथीहरू, अब भोलिदेखि चाहिँ यसो मलाई नाइट पनि हान्नु मन लागिरहेको छ, हेरौँ अब नाइटमा पनि के हुन्छ होइन। अब प्लान हो है, 2-4 दिन हेरौँ। ल साथीहरू सबैलाई धन्यवाद है, अन्तिमसम्म हेरिदिनु भयो। फुल भ्लग चाहिँ भोलि बिहान हेर्नु होस् त। बाई बाई, नमस्ते।